हिजो बालुवाटार र सिंहदरबारमा जुन किसिमको प्रहसन भयो त्यसले सम्मानित सदनलाई चोट पुर्याएको छ। सम्मान्य सभामुख महोदय, लोकतन्त्रको विरासत धानेका भन्नेहरूले सम्मानित सदनको सार्वभौम संसदको उपसभामुख जस्तो जिम्मेवार पदलाई जुन तहको अवमूल्यन भएको छ, यो लोकतन्त्रको लागि निकै ठुलो खतरा भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको ठाउँमै हो। सामान्य सभामुख महोदय, म भन्न चाहन्छु, म श्रद्धेय बीपी कोइरालालाई सम्झन चाहन्छु, लोकतन्त्र बचाउनलाई हार्न तयार हुने बीपीलाई फर्केर हेर्नुहोस् नेपाली काङ्ग्रेसका मेरा श्रद्धेय नेताज्यूहरू। म कमरेड मदन भण्डारीलाई सम्झन चाहन्छु, सामन्तवाद मात्रै होइन, पार्टीभित्र हाबी हुने सामन्तवादले पनि हामीलाई उँभो लाग्न दिँदैन भन्ने कमरेड मदन भण्डारीलाई सम्झन म नेकपा एमालेका श्रद्धेय मेरो नेताहरूलाई अनुरोध गर्न चाहन्छु। एउटा जनजाति महिला रासोपाले उहाँको सम्मानलाई सम्मान गर्दै अन्तर्राष्ट्रिय स्तरमा उहाँले पाउनुभएको सम्मानलाई सम्मान गर्दै यो सभामा नेपालको प्रतिनिधित्व होस् भनेर हामीले सम्मान माननीय उपसभामुखज्यूलाई यो लोकतन्त्रमा तपाईँहरूले ल्याएको भनेको लोकतन्त्रमा उहाँलाई यो सदनमा भित्र्याएको हो। सम्माननीय सभामुख महोदय, उहाँले जति अन्तर्राष्ट्रिय सम्मान पाउनु भएको छ, तपाईँहरू जति उफ्रे पनि त्यति माथि पुग्न सक्नुहुन्न भने हाम्रो ठाउँमै हो। सम्मान्य सभामुख महोदय, म सम्मान्य सभामुख महोदयलाई भन्न चाहन्छु, विवेकलाई बन्दी नबनाऊ, सांसद आफैमा सार्वभौम हो, सांसदको विवेकलाई बन्दी नबनाऊ, सांसदको विवेकलाई हस्ताक्षरमा परिणत गरेर जुन बेला पाए त्यो बेला राजनीतिक स्वार्थ पूर्ति गर्ने त्यो एउटा मुद्दा नबनाऊ भन्न चाहन्छु। सम्मान्य सभामुख महोदय, आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई निषेध गर्न खोज्दैछ, नयाँहरूलाई निषेध गर्न सकिँदैन, समाज विज्ञानले प्रमाणित गरेको कुरा हो। सामान्य सभामुख महोदय, कुनै पनि नयाँहरूलाई समाजले निषेध गर्न सक्दैन। हो, हामीले कमजोर बनाउन खोजिएला, तर हामीलाई निषेध गर्न यो समाजले सक्दैन, यो नयाँ युगले सक्दैन भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको दावा हो। सामान्य सभामुख महोदय, बारम्बार संसदप्रति यो आक्रमण, कार्यपालिकाले व्यवस्थापिकामाथिको यो आक्रमण हामी कसरी टुलु टुलु हेरेर बस्न सक्छौँ? सामान्य सभामुख महोदय, म यो सम्मानित सदनबाट सामान्य सभामुख मार्फत आम नेपाली जनतालाई भन्न चाहन्छु, लोकतन्त्रमाथि खतरा कसले पैदा गरिरहेको छ, लोकतन्त्रको अवमूल्यन कसले गरिरहेको छ, यो व्यवस्थामाथि खतरा कसले पैदा गरिरहेको छ? यसर्थ यो सम्मानित सदनको तेजोबोध गर्ने, उपसभामुख जस्तो पदलाई अवमूल्यन गर्ने र सधैँ लखेटिरहने नेपाली काङ्ग्रेस र नेकपा एमालेका मेरा आदरणीय नेताज्यूहरू, कृपया गम्भीर भइदिनुहोस्। यो देश आउने पुस्तालाई चाहिन्छ, यो लोकतन्त्र आउने हजारौँ पुस्तालाई चाहिन्छ, यो व्यवस्था नेपाली जनतालाई चाहिन्छ। आज तपाईँहरूका निहित स्वार्थका लागि यो व्यवस्थामाथि यति ठुलो आक्रमण नगरिदिनुहोस्, यो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म यहाँलाई भन्न चाहन्छु। सम्मानित सभामुख महोदय, हामीले सयौँ यो हुन सक्दैन भन्ने हामीले लागेको थियो, यो गर्दैनन् भन्ने लागेको थियो, कहिलेकाहीँ गल्ती हुन्छ भन्ने लागेको थियो, तर बारम्बार बालुवाटारका बैठकहरूमा बुढानीलकण्ठ।